दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
बहिनीले टिकटक बनाउँदै होलिन् भनेर वास्ता नगर्दा गयो बहिनीको ज्यान। प्रचण्ड-माधव समूहका विद्यार्थीले गरे प्रधानमन्त्री ओलीविरुद्ध नाराबाजी। निरज चौधरी वडा सदस्यको घरमा मृत भेटिन् प्रेमिका अञ्जिता चौधरी। बैतडीको पुर्चौडी नगरपालिका–१० विजयपुरमा बुबाले छोरी बेलमती महरा धामीको गोली हानी हत्या गरेर घरमा आगजनी गरेका छन्। भागरथी हत्या प्रकरणको अनुसन्धान मोबाइलमा केन्द्रित। बच्चालाई विद्यालय पठाउने कि नपठाउने भन्नेमा अभिभावक दोधारमा। पछिल्लो 24 घण्टामा 119 कोरोना संक्रमित थपिए, 260 जना डिस्चार्ज र थप 3 जनाको मृत्यु। मृतकको संख्या 2038 पुग्यो। तोलामा 6 सयले बढ्यो सुनको भाउ। प्रचण्ड-माधव समूहका निकट विद्यार्थीले प्रधानमन्त्रीलाई विरोधपत्र बुझाउँदै। नेपालमा अध्ययनरत भारतीय विद्यार्थीको संख्या 2750 रहेछ। कर्णालीमा 9000ले लगाए कोरोना खोप। चितवन राष्ट्रिय निकुञ्जमा शङ्कर प्रसाद नामको 45 वर्षको हात्तीको मृत्यु भएको छ। विपक्षीलाई 30 माघभित्र बहस सक्न प्रधान न्यायाधीशको आग्रह। भागरथी भट्ट हत्याको निष्पक्ष अनुसन्धान गर मानव अधिकार आयोगले भन्यो। नेपाललाई 5 लाख खोप खरिदका लागि सहजीकरण गर्न चीन तयार। कुलेखानीको सतह दैनिक 35 सेन्टिमिटरसम्म घट्दै। प्रणालीमा भारतीय बिजुलीको हिस्सा आधा। नयाँ सेवामा धमाधाम सहायक कम्पनी खडा गर्दै नेपाल टेलिकम। अयोध्यापुरीका लागि राम सीताको पूर्ण कदमको मूर्ति तयार। आजदेखि कूटनीतिक नियोग राष्ट्रसंघका कर्मचारी र पत्रकारलाई खोप लगाइने। भागरथी भट्टको हत्यारालाई कारबाही गर्न काङ्ग्रेस नेता कोइरालाको माग। समृद्धि नेपालको गन्तव्यमा पुग्न सबै एकजुट हुनुपर्छ, मन्त्री पर्वत गुरुङले भने। संवैधानिक आयोगका नियुक्ति विरुद्ध सभामुखले दर्ता गरेको रिटमा कारण देखाउन आदेश। कोरोना विरुद्धको खोप तुरुन्तै लैजान नेपाललाई चीनको आग्रह। चितवनमा 6973 जनाले लगाए कोरोना खोप। भागरथी भट्ट हत्याको गम्भीर छानबिन गर राष्ट्रिय जनमोर्चाले भन्यो।